बिडारीज्यू, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अब यति बेला वैशाखमै स्थानीय तहको निर्वाचन नहुने नै भयो तपाईँहरूको हिसाबमा भन्ने हो भने।
होइन, मैले नबुझ्या भनौँ कि अरू मान्छेले नबुझ्या भन्ने कि होइन, सबैभन्दा ठुलो चिज चाहिँ नि तपाईँको कुरा मेरो कुरा नमिल्न सक्छ, एउटा दल र अर्को दलको कुरा नमिल्न सक्छ। त्यो सबै कुराको हल गर्ने कुरा भनेको भनेर हामीले संविधान बनायो। संविधान बनाउँदाखेरि हामीले संविधानमा जे लेख्यौँ त्यही हुनुपर्छ। प्रतिनिधि सभा विघटन गरेर 2.5 वर्षमै चुनाव गर्नुपर्छ भन्ने कुरा मिलेन। अब स्थानीय तहको चुनाव वैशाखमा गर्नुपर्छ भन्ने कुरा पनि मिलेन। अब हो ऐन बनाइएछ, त्यस्तो त्यो ऐन बनाउनु गलत थियो, अब बनाइसक्यो। गलत भएको कुरा सच्याउनु पर्दैन सरकारले, सरकारको जिम्मेवारी र दायित्व होइन त्यो। त्यसकारण यो कुरा कहिले चाहिँ प्रसङ्ग आजकल मात्रै आयो, किनभने पहिलो निर्वाचनमा पदावधिको प्रश्न उठ्दैन। पहिलो निर्वाचनमा पदावधिको प्रश्न नउठ्ने र दोस्रो निर्वाचनमाबाट पदावधिको प्रश्न उठ्ने भए हुनाले यो दोस्रो निर्वाचन हो। अब पदावधिको कुरा आयो। एउटा मान्छेलाई संविधानले तिमी एकपल्ट निर्वाचित भएपछि 5 वर्षसम्म पदमा हुन्छौ भनेर ग्यारेन्टी गर्यो संविधानले। अब उनले संविधानले ग्यारेन्टी गरेको कुरालाई कानुन बनाएर संविधान विपरीत तिम्रो चाहिँ 4.5 वर्षको हुन्छ अथवा 4 वर्ष 6 महिना 5 महिनाको हुन्छ भनेर संशोधन गर्न पाइन्छ? त्यसो हो भने त सर्वोच्च अदालतमा 20 जना न्यायाधीश हुनेछन् भनेर लेखेको छ संविधानमा।
अब भन्नुको अर्थ तपाईँहरूले वैशाखमै स्थानीय तहको निर्वाचन यस अर्थमा हुन्न भन्दै हुनुहुन्छ कि तपाईँहरूले कानुनको कार्यान्वयन गर्दै हुनुहुन्छ?
ओहो, संविधानको कार्यान्वयन गर्दैछौँ। संविधानसँग बाजिएको कानुनलाई संसदले सच्याउनु पर्यो। अब संविधानसँग बाजिएको कानुन सच्याउने अधिकार दुईटा निकायलाई हुन्छ। मुद्दा पर्यो भने सर्वोच्च अदालतलाई नै हुन्छ, मुद्दा नपरे पनि जे नपरे पनि सरकारले प्रस्ताव लग्यो भने संसदलाई हुन्छ। त्यसकारण सङ्घीय संसदले यसको टुङ्गो लाउनु पर्छ, असङ्घीय संसद
अब तपाईँकै पार्टी अध्यक्षले चाहिँ स्थानीय निकायको निर्वाचनलाई पछि धकेलेर सुरुमा सङ्घको निर्वाचन हुनुपर्ने अभिव्यक्ति दिएसँगै यति बेला राजनीति वृत्तमा एउटा तरङ्ग नै पैदा भएको छ। त्यो वैशाखमा संसदको एउटा सङ्घको निर्वाचन गर्दै गर्दाखेरि त्यसमा संविधानको कार्यान्वयन हुन्छ?
हुँदैन। त्यस कारणले म आइसोलेसनमा बसेको थिएँ। कमरेड प्रचण्डले यो कुरा भन्नुभयो भन्ने मिडियामा आयो। मैले मिडियामा इन्टरभ्यू दिएँ फोनबाटै। प्रचण्डले भने पनि न प्रचण्डले भने पनि अर्ली इलेक्सन वा 5 वर्ष अगाडि चाहिँ नि सङ्घीय संसदको निर्वाचन हुँदैन, त्यो गैर कानुनी
अब यही कुरा तपाईँको पार्टीभित्रै कसैले बुझिराखेका छैनन्, शीर्ष नेताहरूले बुझिराखेका छैनन् भन्ने अन्य पार्टीहरूले कसरी बुझ्न सक्छन् बिडारीजी?
होइन। यो कुरा प्रचण्डले भनेको कुरा चाहिँ राजनीतिक कुरा हो। उहाँले टिट फर ट्याट भन्छन् नि, ओलीलाई दिएको जवाफ हो। ओलीजीले संसद चल्न नदिने, लाठीमगरी गर्ने, गएर कराउने, चिच्याउने, नारा लाउने, अनि सदन चल्न नदिने हो भने त्यसो भए अर्ली इलेक्सन गरिदेऊ त, फुर्तिला हो त भन्ने अर्थमा भनेको हो। यो चाहिँ नि कुनै संवैधानिक कानुनी दृष्टिकोणले भनेको होइन। त्यो भित्र चाहिँ राजनीति डिप्लोमेसी थियो, त्यसरी बुझ्नु पर्यो।
जे होस्, अब नेपालका राजनैतिक दलहरूले सार्वजनिक रूपमा जे भने पनि हुँदो रहेछ, किनकि त्यसपछि हामीले त मजाक गरेका थियौँ, हामीले त यसको खिल्ली उडाएका हौँ भन्ने परिपाटीको विकास हुँदैछ।
राजनीतिक दलका नेताहरूले भन्छन्, तर राजनीतिक दलले निर्णय गरेर त्यो काम भन्दैन, राजनीतिक दलको गठबन्धनले निर्णय गरेर त्यो काम भन्दैन, सरकारले निर्णय गरेर त्यो काम भन्दैन।
राजनीतिक नेताहरूले त भन्छन् नि, अब ओलीजीले के के भन्नुहुन्छ तपाईँ सुन्नुहुन्न, अब कसले छेक्ने होइन?
अब यति बेला तपाईँहरू गठबन्धनकै सुनिश्चितता खोज्नका लागि स्थानीय तहको निर्वाचन पछि धकल्न खोजेको भनेर आलोचना भइराखेको छ। अब माओवादी केन्द्र एक्लै चुनावमा लड्न सक्ने ल्यागत राख्दैन?
कस्तो कुरा नबुझेको भने पछि धकेल्ने भन्ने शब्द नै बेइमानी शब्द हो। हामीले पछि धकेले हो र संविधानले जे भने त्यही गरौँ भने। संविधानमा उल्लेख भएको कुरा कानुन बनाएर नि नमिचौँ, नियम बनाएर नि नमिचौँ, राजनीतिक सहमति गरेर नि नमिचौँ, संविधानमा जे छ त्यही गरौँ।
तर यति बेला स्थानीय तह निर्वाचन सम्बन्धी कानुनले त पदाधि त्यो पद सकिने 2 महिना अगाडि नै निर्वाचन गर्नुहोस् भनेर चाहिँ त्यहाँ लेखिएको छ नि त।
त्यो कानुन संविधानसँग बाजियो। संविधानले के भन्यो भने पदावधि सकिएको मितिले 6 महिनाभित्र निर्वाचन गरिसक्नु, सम्पन्न गरिसक्नु पर्नेछ भन्यो संविधानले। अनि संसदले बनाएको नियम के अरे ऐनले के भन्यो भने पदावधि सकिनुभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्नेछ भन्यो। यो दुईटा बाध्य हो कि यी दुईटा बाध्य भने के हुन्छ भनेर संविधान मूल कानुन हो। यो दुईटा बाध्य भने मूल कानुन चाहिँ लागू हुन्छ, संविधान लागू हुन्छ भनेर हामीले संविधानको धारा 1 मै लेख्यौँ। अन्त हो र 1मै सुरुमै यस्तै होला भनेर लेखा होइन भने त्यो रमाइलो गरेर लेखा हो, त्यो जिस्किनलाई लेखा हो। त्यो ऐन बाध्यो संविधानसँग भने ऐन निष्क्रिय हुन्छ, ऐनसँग नियमावली बाध्यो भने नियमावली निष्क्रिय हुन्छ, नियमावलीसँग निर्देशिका मापदण्ड कार्यविधि बाध्यो भने तिनीहरू निष्क्रिय हुन्छ। यति कुरा त जसले नै बुझ्ने कुरा हो नि, यति कुरा पनि बुझिया छैन भने जस्तो गर्ने। अनि संविधानमा चाहिँ नि कोही कोही विद्वान भन्नेलाई देखेर म दङ लाग्छ, यो चाहिँ नि झुक्किएर लेखिएछ अरे, बेइमानी कुरा हो। झुक्किएर उहाँ हुनुहुन्थ्यो त्यो लेख्ने बेला, हामी थियौँ नि लेख्ने बेला, हामीले लेखा हो संविधान, हामीले झुक्किएर लेखा होइन, नजानेर लेखा होइन, बुझी बुझी लेखे। वडा समितिको सदस्य, वडा अध्यक्ष, एउटा चाहिँ वडा अध्यक्षको चाहिँ नि गाडी चढेर वडा अध्यक्षको खर्च भत्ता खाएर चुनाव लड्ने, अर्को चाहिँ वडा अध्यक्ष चाहिँ नि लिख्री लिख्री हिँडेर चुनाव लड्ने गर्न पाइन्छ? सबको पद सिद्धिनु पर्यो, सब सर्वसाधारण जनता हुनु पर्यो अनि चुनाव लड्नु पर्यो भने संविधानले भने त्यो। अब खाली हुने भयो नि त भन्ने प्रसङ्ग आयो होइन। 6 महिनासम्म गर्दाखेरि, भित्र गर्दाखेरि त 3-4 महिना खाली हुने भयो नि त कुनै ठाउँमा कार्यपालिका अथवा स्थानीय तह खाली हुने भयो नि त भन्ने कुरालाई त्यो चाहिँ ऐन बनाउँदाखेरि संविधानको धारा 219 बमोजिम ऐन बनाएर त्यस्तो खाली पिरियडमा के गर्ने भनेर त्यहाँ लेख्नु पर्थ्यो, लेख्या रहेनछ। त्यो चाहिँ किन नलेखे भन्दा हतार हतारमा कानुन ल्याउँछन्, पढ्न दिँदैनन्, आजै पास गर्नु पर्यो भन्छन्। त्यो बेलामा म पनि त्यो कानुन बनाउने समितिमा थिएँ त्यो 73 सालमा।
अब हाम्रो त अब संसारकै उत्कृष्ट संविधान भनेर चाहिँ तपाईँ स्वयंले पनि भन्नुभयो।
संविधान उत्कृष्टै छ त भने संविधानभन्दा पछाडि कानुन बनाए त बेइमानी गरेर न्यु खोजेर। त्यो बेला माओवादी 3 नम्बरको पार्टी अनि 1 नम्बरको पार्टी र 2 नम्बरको पार्टीले ठिक गरेपछि पास पनि भयो। ऐन बनाउनलाई चाहिँ नि सहमति हुँदैन थियो। मैले यो चाहिँ नि यो विषयमा पहिला संविधानको विषयमा पनि मेरो नेता नारायण काजी श्रेष्ठलाई, मेरो नेता पुष्पकमल दाहाल प्रचण्डलाई संविधानको बारेमा नि आफ्नो कुरा चाहिँ नमिलेको कुरा मैले संविधान बनाउँदाखेरि नोट अफ डिसेन्ट लेखेको कुरा भनेको थिएँ। यो ऐन बनाउँदा पनि भनेको थिएँ। अब चासो त्यही बेलामा ड्याममा दिए पो। अब त्यो बेलामा हाम्रो नेताहरूले के भन्नुभयो भने अब कङ्ग्रेस एमाले यही हुन्छ भन्यो भने अब हामीले चाहिँ विरोध गरेर त्यो पार लाग्दैन, त्यस कारणले अहिले चाहिँ नि जे आएको छ त्यही पास गर्ने भन्ने कुरा भएपछि पास भयो, नजानेर पास गरे हो र। त्यस कारणले त्यो अब लेख्न पर्यो। जस्तो तपाईँलाई म बताउँछु, स्थानीय निकाय सञ्चालन ऐन, स्थानीय स्वायत्त शासन ऐन भन्थ्यो त्यो बेला 2055, त्योको 239 दफामा केही गरी चुनाव हुन नसकेमा के गर्ने भनेर लेखेको थियो। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा नि त्यो लेखिएन छ, स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा पनि त्यो लेखिएन छ। गल्ती भने पनि मिस्टेक के अरे ब्लन्डर भएको कुरा त्यही रहेछ। त्यस कारणले अब सरकारले सदनमा यो ऐनलाई संशोधन गरेर स्थानीय तह खाली नहुने गरी असोजको 2 गतेबाट छिट्टैभन्दा छिट्टै असोजको 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते कहिले हुन्छ निर्वाचनको तिथिमिति तोकेर स्थानीय तहको निर्वाचन गर्न पर्यो। अनि संविधान मिचिँदैन। अझ जे मन लाग्यो यहाँ चाहिँ विद्वानले हामीले संविधानमा अलिक कुरो पुग्या रहन्छ अनि संविधानमा कुरो नपुग्या हुनाले हामीले मिलाइदिए भन्ने कोही विद्वान यस्ता देखियो। कोही विद्वान के भन्छन् भने संविधानमा चाहिँ नि कुरो अलि नमिल्ने गरी लेखिएछ अनि ऐन बनाएर मिलाएको भन्ने अर्को थरी विद्वान। यस्तो नि तरिका हुन्छ कहीँ? संविधानमा लेखिएछ लेख्यो कि संविधान संशोधन गर्नु पर्यो। ल ओलीजीलाई भनौँ न त संविधान संशोधन गर्नु, अनि मानिहाल्छौँ नि हामी वैशाखमै गर्ने ल संविधान संशोधन गर्ने। संविधान संशोधन गर्न नमिल्ने भए हो भने उहाँले मात्रै भनेर हुँदैन क्या। संविधान संशोधन गर्न त 2 नम्बर प्रदेशले मान्नु पर्यो क्यारे, असौजमा चुनाव हुनेले पनि मान्नु पर्यो क्यारे। ल तपाईँलाई एउटा प्रश्न गरेँ मैले, एकजना मान्छेलाई नेपालका सबै मान्छेहरूले कुटी कुटी मार्नुपर्छ भनेर जनमत भयो अरे, मार्न पाइन्छ?
पाइँदैन।
हो, पाइँदैन, किनभने उसको बाँच्ने अधिकार संविधानले दिएको।
अब यति बेला यो वृत्तान्त सुन्दै गर्दाखेरि निर्वाचन आयोगले वैशाखमै निर्वाचन गर्नुहोस् भनेर ताकेता गरिराखेको छ। के निर्वाचन आयोगले नबुझेर यो प्रस्ताव अघि सारेको हो?
निर्वाचन आयोग भने त जागिरे न हो, उसलाई जागिर खानु परे। उनले संविधान मान्ने कि ऐन मान्ने भनेर सोध्नुहोस् न निर्वाचन आयोग।
किनकि निर्वाचन आयोगले त केही पनि बाँचिएको छैन भनेर केही समय अगाडि हामीसँग गरिएको संवादमा भनिसक्नु भएको छ।
निर्वाचन आयोगलाई बाध्यको छैन भनेर धारा 225 र दफा ऐनको दफा 3 देखाउनुहोस् न, दफा 4 देखाउनुहोस् न, बाध्य छैन 3 र 4। त्यस भएर निर्वाचन आयोगमा पनि निर्वाचन आयोगले शपथ ग्रहण कोसँग गरे, को के प्रति गरे, संविधानप्रति कि ऐनप्रति? संविधानमा शपथ खाएर संविधानमा लेखेका कुरा नमान्ने। उहाँहरूले भन्नु पर्यो तिमीहरूको ऐन मिलेन छ, यसलाई संशोधन गर र चाँडै चुनाव गर भन्न पर्यो निर्वाचन आयोग।
अब कानुनको विद्यार्थी तपाईँ पनि हुनुहुन्छ, अब भनिदिनुहोस् कहिले कहिले स्थानीय तहको निर्वाचन हुनुपर्छ, सङ्घको निर्वाचन हुनुपर्छ?
सङ्घको निर्वाचन र स्थानीय तहको निर्वाचन तिनै तहको निर्वाचन एकैचोटि गर्ने भनेर निर्णय गर्यो भने मङ्सिरमा हुनुपर्छ। स्थानीय तहको बेग्लै र सङ्घको बेग्लै गर्ने भन्यो भने स्थानीय तहको असोजको 2 गते पछि जहिले गरे पनि हुन्छ। प्रदेशको चाहिँ नि र सङ्घको चाहिँ नि मङ्सिरमा गर्नुपर्छ। मङ्सिर
जे होस्, असोजभन्दा अगाडि कुनै पनि तहका निर्वाचन सम्भव छैन।
हाम्रो संविधानले मानेन। यो मेरो कुरा होइन, सरकारले घचेर्न खोजेको कुरा पनि होइन, पर सार्न खोजे भनेर खालि तोरी लाउरे जस्तो कुरा पनि।
अब
पर सार्ने भने कसले पर सार्छ? हामीले त केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि मेरो भनाइ के थियो भने संविधानले तोके बमोजिम गरौँ भनेको थिएँ। अहिले पनि मेरो भनाइ त्यही छ, संविधानले तोके बमोजिम।
यो त तपाईँको भनाइ भयो, माओवादी केन्द्रको आधिकारिक भनाइ के हुन सक्छ?
माओवादी केन्द्रको आधिकारिक भनाइ संविधान अनुसार जाउँ भन्ने, संविधान मिच्न पाइँदैन। कुनै विद्वान धेरै पढाएको छ अरे, डाक्टरेट गरेका छ अरे भनेपछि उसले भन्दैছি कानुन हुन्छ? मैले त अमेरिकामा गएर पढाए, त्यस कारण मैले भनेको कुरा चाहिँ यो भनेर भन्न पाइन्छ? हाम्रो संविधानले के भन्यो भने अब जहाँसम्म एउटा तपाईँलाई अल्मल्याउने कुरा गरिदिन्छन्, संविधानले त्यो के अरे 6 महिना पछाडि चुनाव गर्ने भनेको त स्थानीय तह सभालाई भने हो, नगर सभा र गाउँ सभालाई भने हो भन्ने उहाँहरूको तर्क रहेछ। त्यो तर्क कस्तो चाहिँ नि हरिलठक तर्क छ भने अब शब्द तपाईँहरूलाई नेपाली शब्द फेरि मान्छेलाई मन पर्दैन होइन, यसैलाई अङ्ग्रेजीमा चाहिँ नि भन्यो भने होइन मनपर्छ। मैले हरिलठक तर्क किन भने गाउँ सभा र नगर सभाको सदस्य भने को को भनेर त्यही संविधानमा लेखेको छ। 215, 16, 17, 18तिर लेखे, 19मा के लेखेको छ? नगर प्रमुख, नगर उपप्रमुख, गाउँ अध्यक्ष, गाउँ उपाध्यक्ष सहितको नगर सभा भनिनेछ भनेर लेखेको छ।
अब यो वृत्तान्त सुन्दै गर्दाखेरि तपाईँहरूले एउटा आफ्नो पार्टीको तार्किक निष्कर्ष कहिलेसम्म ल्याउनुहुन्छ?
तिनीहरूको पदार
यति बेला चौतर्फी राजनीतिक वृत्तमा बहस भइराखेको छ। अब प्रचण्डजीले पनि त्यस्तै खालको अभिव्यक्ति दिनुहुन्छ, तपाईँ भन्नुहुन्छ केपी शर्मा ओलीलाई कटाक्ष गर्नको लागि भन्नुभएको भन्नुहुन्छ, संविधानको पालक हौ भन्नुहुन्छ।
अब यसो छ, यसमा चाहिँ
अब माओवादी केन्द्र तार्किक निष्कर्षमा कहिले पुग्छ यो निर्वाचन सम्बन्धी विषयमा?
होइन, माओवादी केन्द्रले स्पष्ट रूपमा गठबन्धनमा आफ्नो कुरा राख्यो। गठबन्धनले अब सरकारलाई भन्यो कि ऐन संशोधन गरेर संविधानले तोकेकै अवधिमा निर्वाचन सम्पन्न गर्नु, संविधानले तोकेकोमा गर्ने, निर्देशिकाले तोकेकोमा नगर्ने, निर्वाचन आयोगले तोकेकोमा नगर्ने, ओलीजीले तोकेकोमा नगर्ने, अरू कुनै चाहिँ विज्ञहरूले भनेर तोकेकोमा नगर्ने, कहिले गर्ने? संविधानले तोकेकोमा गर्ने। त्यही हो कुरा।
जे होस्, अहिले माओवादी केन्द्रले जसरी प्रस्ताव अघि सारेको छ त्यो कानुन संविधान कार्यान्वयन गर्नका लागि अघि सारेका प्रस्तावहरू हुन्।
निश्चित माओवादीले जहिले पनि यो संविधानलाई जब चाहिँ प्रहार हुन खोज्छ तब चाहिँ नि माओवादी उठिहाल्छ। यो संविधानलाई प्रहार ओलीजीले प्रतिनिधि सभा विघटन गरेर गर्नुभयो, उठ्यो। माओवादी अनि संवैधानिक परिषदलाई चाहिँ नि क्षतविक्षत गर्न लाग्यो, त्यस बेला उठ्यो। अहिले चाहिँ नि अब कुनै स्थानीय तहको 5 वर्षीय अवधिलाई 4.5 वर्ष वा 4 वर्ष 5 महिनामा झार्न खोज्यो, त्यसको विरुद्धमा उठ्यो।
अब यति बेला माओवादी केन्द्रले आफ्नो लज्जास्पद हार हुने देखेर चाहिँ गठबन्धन सरकारको सुनिश्चितता खोजेको छ भन्ने आरोप पनि तपाईँहरूलाई लागिरहेको छ।
त्यसो भए मैले नि यसो भन्यो भने के हुन्छ?
तपाईँ एक्लै चुनावमा लड्न सक्नुहुन्न, यो प्रश्न मैले तपाईँलाई अघि पनि गरेको थिएँ, यसको जवाफ।
होइन, मैले यसो भन्यो भने के हुन्छ? मैले के भन्यो भने यो एमाले 3 टुक्रा भएको, वामदेवज्यूले अर्कै कुरा गरेको, माधव नेपालले अर्कै पार्टी खोलेको, ओलीजी छटपट्टि राखेको, त्यस कारणले उनलाई चाहिँ यो छटपटाहटबाट चाहिँ राहत पाउँछु कि भनेर र केही काङ्ग्रेसका नेताहरूले अहिले कम्युनिस्ट फुटेको त्यही बेला चुनाव गर्नुपर्छ, फेरि पछि कम्युनिस्ट जुड्छन् कि भन्ने डरले कुरा गरेको, त्यस कारणले यिनीहरूले चाहिँ बेलै नभइकन चाहिँ चुनाव गरौँ भनेको भन्यो भने के हुन्छ? भन्न त जे भने नि भयो नि, मैले भने होइन यो, म भन्दिनँ यो, तर यसो भन्यो भने के हुन्छ? त्यस कारणले मैले तपाईँलाई भनेको कृपया यस्तो कुरा नगरौँ, हामी संविधान अनुसार चलौँ, संविधान अनुसार जाउँ।
ल।
अब संसदमा कानुन संशोधनको प्रस्ताव पेश हुन्छ, 16 गते हो क्यारे अब बैठक बस्ने भनेको, त्यो दिन ओलीजीले अवरोध नगरौँ, आफ्नो तर्क पेश गरौँ, त्यहाँबाट चाहिँ नि 16 गतेबाट त्यो विधेयक पास होस्, त्यो विधेयक पास भइसकेपछि निर्वाचन गरौँ। अब खाली हुन्छ भनेर आकाश खस्छ, कोही या यो राजा गयो भने के हुन्छ भन्दा एक थरी मान्छे के भन्छ, ओहो राजा गयो भने बर्बाद हुन्छ, मच्छेन्द्रनाथको भोटो कसले देखाउने, कुमारीलाई पूजा कसले गर्ने भनेर चिच्याउँथे क्या त्यो बेला। अहिले पनि त्यही हो।
अब तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, एकातिर देश नै चुनावी विषयमा अलमल भइराखेको अवस्थामा नेपाली जनतालाई रणभुल्लमा पारे चाहिँ किन त?
रणभुल्लमा पारेको जसले नचाहिने नचाहिने काम गरेर पारे क्या, कहिले अर्ली इलेक्सन भनेर पारे, अब अहिले यो चाहिँ नि संविधानको विरुद्धमा काम गरौँ न भनेर भने हुनाले यो विवाद आयो। संविधानको विरुद्धमा काम गर्दैन यो सरकार।
अब जहाँसम्म 54 सालमा चुनाव भएन नि भने 54 सालमा त जनयुद्ध चलिराखेका थियो। यी अहिलेका चाहिँ नि एमालेहरू त थिरथिर भएर बसेका थिए। अनि राजाको मनपरी तन्त्र सुरु भएको थियो, राजतन्त्र थियो। त्यस कारणले त्यो बेला चुनाव भएन। संविधान नयाँ बनाउने जमर्को चल्यो, संविधान सभाको चुनाव हुन थाल्यो, त्यस कारणले भयो। तर अहिले त जनयुद्ध नि छैन, राजतन्त्र नि छैन। शेरबहादुर देउवा चाहिँ नि एउटा खारिएको डेमोक्रेटिक लिडर हुनुहुन्छ। अब उहाँले चाहिँ नि संविधान मिचेर चुनाव गराउनुहुन्छ त भने संविधानमा जे लेख्या भए पनि हाम्रा साथीहरूले नि यसो भने, ओलीजीले नि यसो भने, त्यस कारण संविधान पछि मिलाउँदै गरौँला, अहिले चाहिँ यसो गरौँ भन्ने पाइन्छ त भने त्यसो हुन्छ। यस्तो अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ।
हस् बिडारीजी, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि सबै दर्शकहरूलाई र तपाईँको टिमलाई मलाई यो अवसर दिनुभयो। म त अहिले 13औं दिनको दिन आइसोलेसनमा बसेर आएको छु, त्यस कारणले तपाईँ सबैलाई चाहिँ धन्यवाद छ।
हस्, यति बेला हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग। यति बेला वैशाखमै स्थानीय निकायको चुनाव हुँदैन भनेर भनिसक्नु भएको छ। यदि भयो भने असोज पछाडि मात्रै निर्वाचन हुन्छ भनेर गठबन्धन सरकारमा रहेका दलका नेताहरूले भनिराखेको अवस्थामा वैशाखमै निर्वाचन हुने सम्भावना न्यून भइराखेको छ। तथापि निर्वाचन आयोगले सरकारलाई ताकेता गरिराखेको छ।